पारामा चाहिँ हैन ढाका टोपी सर्ट लाएर लडेको छ।
अब
पानी पनि फोनले खिचेको देख्ने हुन्छ।
Hello everyone, good morning and नमस्ते सबैजनालाई। मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज फ्राइडेको दिन हामी जाँदैछौँ घुम्नलाई न्यू धरहरा। भिडियो अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला, किनकि हामी सबै मोमेन्ट्सहरू के कस्तो संरचना के के छ सबै क्याप्चर गर्नेवाला छौँ। अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। हामीले अब यहाँबाट दुईवटा टिकट लिँदैछौँ। नर्मल्ली चाहिँ 200 रहेछ, तर हाम्रो स्टाफ कार्ड हुनुको कारणले 100 रुपियाँ मात्र पर्यो। सो अब हामी यहाँबाट भित्र इन्ट्री गर्दैछौँ।
काका त के हो पुरै नेपाली पारामा चाहिँ हैन ढाका टोपी सर्ट लाएर लडेको छ।
अब माथि जानुपर्छ आज धरहरा चढ्नलाई मोहनजीको साथमा। हेर्नुहोस् गाइजहरू, हाम्रो यहाँ चढ्ने चाहिँ अब
त्यही त पहिला चाहिँ उ गर्नु भएको छैन क्या तपाईँ? पहिला यो के अरे पहिला यो भूकम्प आउनुभन्दा अगाडि चाहिँ चढाएको थियो, त्यसपछि हामीले चढेको छैन है।
छैन चढेको छैन, म चाहिँ चढाएको
अब चढौँ के रहेछ के कस्तो संरचनाहरू होइन, माथिबाट पनि दृश्यहरू सबै अवलोकन गर्नेछौँ।
छैन।
वाउ, भित्रको डिजाइनहरू पनि हामीलाई एकदम मन पर्यो, एकदम राम्रोसँग बनाएको रहेछ। बाहिरबाट ठिकै देखे पनि भित्र चाहिँ स्पेसहरू धेरै नै ठुलो रहेछ।
म चाहिँ आफ्नै पारामा
धरहराको चुच्चो चाहिँ बल्ल बल्ल देखिने छ, ठ्याक्कै एन्टी लाइट परिरहेको छ, त्यो भएर अलि देखिन गाह्रो गाह्रो पर्ने छ।
रमाइलो भएको नि है।
अझै पूर्ण रूपमा बनेको छैन, बनिसकेपछि अझै राम्रो हुन्छ नि। हामी चाहिँ अब ठ्याक्क इन्ट्रान्समा पुग्न लाग्यो होइन, पुरै फ्रेममै आउँदैन,
पुरानो अवशेष के होइन भने
छैन उतापट्टि छ।
ए पुरानो अवशेष उतापट्टि
अब ठ्याक्क बिग्रेको बेला पनि परेको, मलाई झन् हिँड्नलाई मजा लाग्यो, दुइटै कुरा मिल्यो।
दुईटै कुरा मिल्यो।
अब हाम्रो उकालो सुरु भइसक्यो।
यो भर्याङ चाहिँ गर्नुपर्छ।
के हो झ्यालमा नि हेर्ने कि
म चाहिँ भर्याङ चाहिँ गर्नुपर्छ नि, भर्याङै गरेन त्यहाँ।
टु फ्लोर अँध्यारो आएको छ त, केही पनि देखेको छैन। तपाईँ चाहिँ हिँड्न पऱ्यो भने गाह्रो भइरहेको छ क्या त मलाई चाहिँ।
हेर्नुहोस्, यस्तै यस्तै छ हाम्रो होइन, गाह्रो छैन, म झन् खुसी हुने मान्छे हो नि त यस्तोमा त।
यहाँ चाहिँ क्या उज्यालो रहेछ ल। कतिमा थर्डमा आइपुग्यो, थर्डमा।
यस्तै हो हेर्नुहोस् हाम्रो पारा। म फोटो खिच्दा हौ के देखिँदो रहेछ?
वाह, यो चाहिँ फोर्थ फ्लोरबाट देखिने दृश्य हो काठमाडौँको प्यानोरामिक भ्यू। पाँचौँ तल्लामा पनि आइपुग्यौँ।
पाँचौँ तल्ला यो होइन,
पाँचौँमा होइन त, घुम्दै घुम्दै अब एकछिनमा पुगिहालिन्छ नि।
पाँचौँ तल्ला सही रहेछ त।
जति माथि गयो त्यति माथि माथि भ्यू होइन यो वालबाट।
फराकिलो रहेछ यार, सही रहेछ। यो लिफ्ट नभए पनि हिँडेकै ठिक रहेछ नि,
त्यही त मैले भनेको तपाईँलाई। टक्क ल काकाको पनि ह्यान्डसम देखाएको छ ल, आफूले चस्मा जानु बिर्सेँ
चट्ट देखिने होइन। म चाहिँ मान्छे राम्रो, ल तपाईँ लाउनु न एकछिन ल।
होइन। ठिक छ ठिक छ ल, अब घुम्दै घुम्दै जाउँ है अब माथि।
म यसो आँखा चिम्लिङ्ग देखिन्छ, छेत्री बाहुनको आँखा चिम्लिङ्ग देखिन्छ भनेर चस्मा लगायो होइन, मलाई खासै पर्दैन थियो।
लाइट चाहिँ अलिक अँध्यारो अँध्यारो हुँदैछ कतै होइन।
लाइट यस्तो मस्त माथि आइसकेपछि अलिक देखिहाल्छ नि त।
ल सेभेन्थ फ्लोरमा आइपुग्यो। हिँडेर जाँदा पनि मजा आउँदैछ नि होइन, बिस्तारै बिस्तारै आनन्दले। सेभेनमा
टक्कसँगले
हामी आठौँ तला आइपुग्यौँ। अब यो आठौँ तलाबाट बाहिरको भ्यू है यो चाहिँ टेलिकमबाट। वाह,
अहिले हल्का कुहिरो लागेको भएर अलिक प्रष्ट चाहिँ छैन होला गाइजहरू।
तर पनि दामी देखिरहेको छ है। टेलिकम, त्यसपछि मेन रोड। तल्लामा आइपुगेछ, 12औँ तल्लामा। हिँडेर जान त मजा आउने बिस्तारै बिस्तारै होइन, आराम आराममा। यहाँ चाहिँ होल छ ठाउँ ठाउँमा यसरी टक्क बाहिरको दृश्यहरू हेर्नको लागि। किन दृश्य ड्रोन सट भन्दा नि मजा देखिन्छ, दामी देखेको छ टेलिकमबाट होइन। उता सहिद गेट सबै
जङ्गी अड्डा चाहिँ सही देखिरहेछ अब, जङ्गी अड्डा चाहिँ सही देखेको छ गाइस।
टेलिकम। कतिमा 11औँमा आइपुग्यो होइन, तर यहाँ चाहिँ होल रहन्छ बाहिर हेर्नलाई। 12औँ तल्लामा तलै पछि यस्तो चाहिँ प्रायः जसो त्यो होल छ बाहिर सिनहरू हेर्नलाई। अब अझै माथि जाँदैछ, कति कति तल रहेछ अब थाहा भइहाल्छ। अझै
तर उताबाट छैन, त्यस्तो उताबाट छ।
बाटो चाहिँ सानो सानो रहेछ होइन, मान्छे चाहिँ शुक्रबार पनि ठिकै प्याक प्याकै छ।
ठिक छ, रमाइलो छ।
14 तल्लाबाट माथि उकालिएको अवस्था होइन त, कति 15 तल्लामा आइपुग्यो।
अनि त हल्लिँदो रहेछ यार।
15मा यहाँ चाहिँ पल छैन त।
हेर्छु मैले जस्तो छैन रहेछ। यहाँ रहेछ
15 तलामा अब यताबाट फेरि घुमेर छैन होला अब अझै पेन्टिङहरू कामहरू अझै फिनिसिङ भइसकेको रहन्छ है।
छैन, भर्खरै देखिन्छ क्या
ल अझै जाउँ 15 तल्लाबाट माथि। 18औँ तलामा प्रवेश गरेको अवस्था, 18औँ तला होइन। साथी भयो भने आनन्द हुनेछ कि यो यति घुम्दाखेरि पनि। चलो
त्यही त।
के हो
यता फर्किनु यार एकपल्ट यार।
ल अब चाहिँ आइपुग्यो टपमा।
त्यही त हो।
यो हो साथीहरू धरहराको टपबाट देखिने दृश्य। चारैतिर यस्तो देखिन्छ यहाँबाट चाहिँ। धरहराको टपबाट चारैतिर हेर्दाखेरि यस्तो दृश्य देखिने रहेछ। झन्डै झन्डै ड्रोनबाट लिएको जस्तो देखिने रहेछ। मलाई चाहिँ त्यस्तो महसुस भयो। यो टपमा चाहिँ ठ्याक्कै 20औं तला भएर होला हावा चाहिँ एकदमै लाग्ने रहेछ यहाँ। धरहराको टपबाट 360 भ्यू चाहिँ यस्तो देखिने रहेछ।
बल्ल उज्यालो आयो के काका, सोधिरहेको त किन अब गइहाल्ने? रहर पुग्यो तपाईँको? अब एक राउन्ड त हान्न पऱ्यो नि, यतिकै रहर पुग्यो भने त कहाँ हुन्छ।
धरहराको भ्यू हेर्न पनि रहर पुग्यो। अञ्चलको रहर पुगेको खिच घुमिराख।
अहिले पो हेर्नु त घाम लाएर एकदम क्लियर आएको छ नि, क्लियर।
उज्यालो आयो।
अब चाहिँ क्लियर छ कि ल।
यस्तो बुढी आमाहरूलाई पनि चढाएर
कहाँ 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 जाने भयो? धरहराको माथि यहाँ धरहरामा
नयाँ धरहरा
काकालाई चाहिँ चिसो लागिरहेको अवस्था छ भनिरहेको छ होइन।
हावा चलाउँछ कहीँ एकदम मजाले चिसो लागिहाल्छ।
मलाई चाहिँ केही चिसो लागेको छैन, गर्मी भएको थियो, शीतल भएको थियो।
र हावा चाहिँ बढी छ कि।
ल आउनु त आउनु, एक राउन्ड हानु।
ल
काकाको छिटै रहर पुग्यो, त्यही भएर अब हामी चाहिँ फर्किँदैछौँ। अब तलतिर गएर चाहिँ अब यो गार्डनतिर गएर अलिक खिच्नुपर्छ होइन त। हावाले टोपी उडा उडा गऱ्यो भनेर फर्किहाल्यो। टोपी कहाँ पुग्छ पुग्छ भन्ने समस्या भयो।
हावाले टोपी उडायो भन्दा पनि रहर पुग्यो, बसी एकछिन फर्की बस्ने भन्ने कुरा हो होइन। यस्तै छ हेर्नुहोस्, हामी चाहिँ अब उकालोबाट ओह्रालो झर्दैछौँ। मेरो साथमा हाम्रो बन्छ छ यहाँ हेर्नुहोस्, यहाँ मक्कै छ
तला पनि कति 21-22 तलाको छ होइन। धरहरा भिजिट कार्यक्रम पनि सक्यो, अब लाग्ने तलतिर।
4 बज्नु लागेछ, 4 बजे झर्दै झर्दै
अब तलतिर गएर गार्डनतिर यस्तो मजाले खिच्नुपर्छ है अलिअलि।
11 तलामा 11 तलामा हामी
के छ काका? अब एक्जिट पोइन्ट यहीँबाट हो। ल यो चाहिँ हो है काका पुरानो सब पहिला सुरु म यसमा चढेको थिएँ।
पुरानो संरचना हेर्नुहोस् के छ।
अहिले चाहिँ अब यो भूकम्पपछि भत्केपछि फेरि हामी चढ्यौँ यसमा। हेर्नु त कति 20 तलाको रहेछ होइन, 20-22 तला।
यो त पुरै माटोको रहेछ नि।
पुरै 20 तला हो हजुर।
अनि के छ काका, अनि रहर पुरा भयो नि त मजाले, केही छैन नि?
एकदम आनन्दले घुमियो, बिन्दास पारेर घुमियो, रमाइलो भयो। हेर्नुहोस् धरहरा आज मोहनजीमा चढ्न आएको, मलाई हल्का जाडो भयो माथि चाहिँ, तल आएपछि ठिकै छ गाइजहरू, माथि ठिक छ।
ए जाडो हुनु यसो तातो यसो हेर्नु त यहाँ पुरै आउनै गाह्रो हुँदैछ फ्रेममा। ल अब चाहिँ हामीले चाहिँ घुम्ने कार्यक्रम सबै सकिहाल्यो, माथि तल। अब चाहिँ एक्जिट हुन गइरहेछौँ। काका अघिदेखि गएर खराएको खराइ पुगिसक्यो पुगिसक्यो भनेर
धेरै भइसक्यो नि त, अब कति बसिन्छ
भनेको चाहिँ यो थियो पहिला सुनको धारा थियो होला, अहिले चाहिँ अब पित्तलको मात्रै धारा छ है मेन।
पुरानो सुन धारा के रहेछ, सुनको छैन, पित्तलको छ, त्यसमा पनि पानी पनि छैन।
अब बिस्तार बिस्तार सबै कुरो भइहाल्छ नि।
सब सुरक्षा चाहिँ गर्दैछ, तर पनि त्यस्तो व्यवस्थित छैन।
यो चाहिँ अहिले धरहराको गार्डन यो तरिकाले बनाउनु भएको छ यहाँ। बिस्तारै हुर्किँदैछ बिरुवाहरू, पछि राम्रो हुन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि like, comment, share and subscribe गरिदिनु होला।